भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 15 श्लोक सङ्ख्या 41 42। म 41 पढ्नेछु र हजुरहरू 42 दोहोऱ्याउने। विद्युत्क्षिपन्मकरकुण्डलमण्डनार्हा गण्डस्थलोन्नासमुखं मणिमत्किरीटं दुर्दण्डसण्डविवरे हरता परार्ध्य हारेण कन्धरगात्तेन च कौस्तुभेन। अनुवाद। उहाँको मुखमण्डल गालाद्वारा सुस्पष्ट थियो, जसले बिजुलीलाई पनि लज्जित गराइदिने उहाँको मकराकृत कुण्डलको शोभा बढाइरहेको थियो। उहाँको नाक उठेको र शिर रत्नजडित मुकुटद्वारा ढाकिएको थियो। उहाँका बलिष्ठ भुजाहरूका बीच एउटा मनमोहक हार झुलेको थियो र गाला कौस्तुभमणिद्वारा सुशोभित थियो। गला रहेछ है, गला कौस्तुभमणिद्वारा सुशोभित थियो। 42। अत्रोपशिष्टमिति चोत्स्मितमिन्दिराय स्वानं धिया विरचितं बहुषष्ठभाग्यम् मह्यं भवस्य भवतां च भजन्तमङ्गम् नेमुर्निरीक्षणवितीप्तदृशो मुदाकै। अत्रोपशिष्टमिति चोत्स्मितमिन्दिराय स्वानं धिया विरचितं बहुसौष्टवाड्यम् मह्यं भवस्य भवतां च भजन्तमङ्गम् नेमुर्निरीक्षणवितृप्तदृशो मुदाकै। अत्रोपशिष्टमिति चोस्मितमिन्दिराय स्वानं धिया विरचितं बहुसौष्टवाड्यम् मह्यं भवस्य भवतां च भजन्तमङ्गम् नेमुर्निरीक्षणवितृप्तदृशो मुदाकै। अत्रोपशिष्टमिति चोस्मितमिन्दिराय स्वानं धिया विरचितं बहुसौष्टवाड्यम्
भवस्य भवता तवदन्तमङ्गम्
मह्यं भवस्य भवतां च भजन्तमङ्गम् नेमुर्निरीक्षणदृशा मुदाकै। अत्रोपश्लिष्टमिति च उत्स्मितम् इन्दिराय
स्वानां प्रिया विरचितं बहुसौष्टवाड्यम्
धन्यवाद।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की जय। शब्दार्थ अत्र यहाँ सौन्दर्य विषयक उपशिष्टम पराजित इति यस प्रकार च तथा उत्स्मितम उहाँको सौन्दर्यको गर्व इन्द्रिराया लक्ष्मीजीको स्वानाम आफ्ना भक्तहरूको धिया बुद्धिद्वारा विरचितम ध्यान गरिएको बहुसौष्ठवड्याम अति सुन्दर ढङ्गले अलङ्कृत मह्यम मेरी भवस्य शिवजीको भवताम तिमीहरू सबैका च तथा भजन्तम पूजित अङ्गम श्रीमूर्ति नेमुहु नमस्कार टक्राइएको विरीक्ष देखेर न छैन वितृप्त तृप्त दृशः आँखाहरू मुदा प्रसन्नतापूर्वक कै तिनीहरूको शिरले। अनुवाद आफ्ना भक्तहरूको बुद्धिद्वारा कैयौँ गुणा वर्धित भगवान नारायणको अनुपम सौन्दर्य कति आकर्षक थियो भने त्यसले अति सुन्दरी लक्ष्मीजीको सौन्दर्यको गर्वलाई पनि पराजित गरिदिएको थियो। हे देवगण, यस प्रकार प्रकट हुनुभएका भगवान मद्वारा, शिवजीद्वारा एवं तपाईहरू सबैद्वारा पूजनीय हुनुहुन्छ। मुनिहरूले आफ्ना अतृप्त आँखाहरूद्वारा उहाँको अभिवादन गरेर हर्षपूर्वक उहाँका चरण कमललाई प्रणाम गरे। तात्पर्य भगवानको सौन्दर्य कति मनमोहक छ भने त्यसको पर्याप्त वर्णन नै गर्न सकिँदैन। लक्ष्मीजी भगवानको भौतिक तथा आध्यात्मिक सृष्टिकै सर्वाधिक सुन्दरी हुनुपर्ने थियो। उहाँलाई आफू नै सर्वाधिक सुन्दरी हुँ भन्ने भान थियो, तर जब भगवान त्यहाँ आइपुग्नुभयो उहाँको सौन्दर्य पनि पराजित भयो। अर्को शब्दमा भन्नुपर्दा भगवानको उपस्थितिमा लक्ष्मी देवीको सौन्दर्य त गौणा हुन पुग्यो। वैष्णव कविहरूको भाषामा भगवानको सौन्दर्य कति मनमोहक छ भने यसले सयौं कामदेवहरूलाई पनि पराजित गरिदिन्छ। अतः उहाँलाई मदन मोहन भनिन्छ। साथै भगवान कहिलेकाहीँ राधा रानीको सौन्दर्यप्रति पागल हुनुहुन्छ भनिएको छ। कविहरू वर्णन गर्दछन्, भगवान कृष्ण मदन मोहन हुनु भए तापनि उहाँ मदन दाहा अर्थात् राधा रानीको सौन्दर्यद्वारा मोहित भइदिनुहुन्छ। वास्तवमा भगवानको सौन्दर्य अति उत्तम छ, जसले वैकुण्ठकी लक्ष्मीजीको सौन्दर्यलाई पनि पराजित गरिदिन्छ। वैकुण्ठ लोकका भक्तहरू भगवानलाई सर्वाधिक सुन्दर देख्न चाहन्छन्, तर गोकुल अथवा कृष्ण लोकका भक्तहरू भने भगवान कृष्ण भन्दा श्रीमती राधारानीलाई सर्वाधिक सुन्दरी देख्न चाहन्छन्। यसको रहस्य के हो भने भगवान भक्तवत्सल हुनुभएका कारण उहाँले त्यस्तो स्वरूप धारण गर्नुहुन्छ, जसद्वारा ब्रह्मा, शिव तथा देवगण लगायतका भक्तहरू प्रसन्न रहन्छन्। यहाँ पनि आफ्ना भक्त मुनि कुमारहरूका लागि भगवान आफ्नो सर्वाधिक सुन्दर स्वरूपमा प्रकट भइदिनु भएको छ। उहाँहरूले धित मरुन्जेलसम्म उहाँको दर्शन गर्नुभयो र झन झन दर्शन गर्न चाहनुभयो। मलाई यसको इङ्ग्लिसवाला दिनु। श्रील प्रभुपाद की जय। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मिलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सागण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सागण ललिता श्री विशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। श्रील प्रभुपाद की। हरे कृष्ण। त यहाँ ब्रह्माजीले कसलाई सुनाउँदै हुनुहुन्छ? हजुर, देवी देवताहरूलाई। के के प्रसङ्ग थियो सुनाउनु पर्ने कारण? कारण के थियो भने कश्यप मुनि र दितिको जुन सन्ध्याकालीन गर्भद्वारा जुन दुई सन्तान गर्भमा आएका थिए, हिरण्याक्ष र हिरण्यकश्यपु, उहाँको जन्म नभइसक्दै पुरै अनिष्टिहरू र विभिन्न नराम्रा गतिविधिहरू देख्न थालिसकेका थिए। र त्यसको उयो गर्दै उहाँहरू ती कसकोमा जानुभयो? देवी देवताहरू। देवी देवताहरूले यो संसारमा के गर्नुहुन्छ? देवी देवताहरूले यो संसारमा म्यानेजमेन्टको कार्य गर्नुहुन्छ। उहाँहरू के हुनुहुन्छ? जसरी हाम्रो कन्ट्रीमा लेजिस्लेटिभ अनि एक्जिक्युटिभ र जुडिसियरी भन्ने हुन्छ, तीनवटा तहका सरकारहरू हुन्छन्। त्यस्तै गरी भगवान्कोमा पनि, किनभने भगवान्बाटै आएको यो सबै, त्यसले भगवान्कोमा नि कोही प्लान बनाउनेहरू हुनुहुन्छ, जस्तै लेजिस्लेटिभहरू है, कोही एक्जिक्युसनमा हुनुहुन्छ। एक्जिक्युसनमा को हुनुहुन्छ? देवी देवताहरू, जसले ती भगवान्को प्लान अनुसार यो संसारको गतिविधिहरूलाई नियन्त्रण गर्नुहुन्छ। इन्द्रदेवको के छ म्यानेजमेन्ट? पानी पार्ने हो। जस्तै वरुण देवको हावा, अनि अग्निदेवको अग्नि हो। त्यस्तै गरी सबै देवी देवताहरूको आफ्नै आफ्नै शीर्षकमा उहाँहरूले म्यानेजमेन्ट गर्नुहुन्छ। जसरी दुर्गा माताले यो संसारको जेलर हुनुहुन्छ। यो संसारको जेलर भन्नाले हामीहरूलाई उहाँले कन्ट्रोल गर्नुहुन्छ। त्यसले भनिन्छ, भगवानले भन्नुहुन्छ भगवद्गीतामा, दैवी एष गुणमयी मम माया दुरत्यय मामेव ये प्रपद्यन्ते माया मेतम तरन्ति। दैवी एष गुणमयी मम माया दुरत्यय। जुन यो दैवी एष भनेको के हो? दैवी भनेको के हो? भगवानको शक्ति। जुन दैवी गुण छ, यो दैवी एष गुणमयी मम माया दुरत्यय, जुन माया शक्ति छ, जुन दुर्गा देवीको शक्ति छ, यसलाई पार पाउन अति कठिन छ। तर एक तरिकाले पार पाउन सकिन्छ। कसकोमा जाने? उहाँको स्वामीकोमा जाने। त्यस्तै गरी जब श्री गोवर्धन लीलाको प्रारम्भ हुन्छ, गोवर्धन लीलाको प्रारम्भ हुने क्रममा जब कृष्णले नन्द बाबालाई भन्नुहुन्छ कि हजुरले किन इन्द्रदेवको पूजा गर्नुहुन्छ? इन्द्रदेव त कामै पानी पार्ने हो, उहाँले पूजा गरे पनि नगरे पनि उहाँले कामै भनेको उहाँको पानी पार्ने हो। किनभने जब जतिखेर पानी चाहिन्छ त्यतिखेर इन्द्रदेवको उयो भनेको उहाँले, किनभने म्यानेजमेन्टको कार्य गरिराख्नु भएको छ, म्यानेजमेन्टको कार्य गर्दाखेरि उहाँले पानी पार्नु नै हुन्छ हो। जसरी मनसुन सिजन आउँछ, मनसुन सिजन आउँदाखेरि पानी पर्छ, त्यस्तै गरी इन्द्रदेवले पनि पानी पार्नुहुन्छ। हामी त गोवर्धनजीको पूजा गरौँ, उहाँकोमा त गौमाताहरू गएर त्यहाँ चर्नुहुन्छ, हामी गएर खेल्छौँ, उहाँलाई हाम्रो आश्रय स्थल हुनुहुन्छ, उहाँको पूजा गर्नु भनेर कृष्णले भन्नुहुन्छ। र नन्द बाबाले विभिन्न फिलोसफी दिनुहुन्छ, कर्म मीमांसा फिलोसफीहरू विभिन्न तरिकाले फिलोसफी दिएर त्यहाँदेखि जित्न सक्नु हुँदैन। कृष्णले पनि त्यसलाई तर्क दिँदै खण्डित गर्दै फेरि अगाडि बढ्नुहुन्छ र कृष्णको कुरा मानेर नन्द बाबाले सबै गोकुलवासीहरूले गोवर्धनजीको पूजा गर्नुहुन्छ। तर इन्द्रदेव रिसाउनुहुन्छ, क्रोधले पुरै उहाँ अहङ्कारवश उहाँले रिसाएर पानी पार्नुहुन्छ। तर पनि भगवान को हुनुहुन्छ? भगवानै हुनुहुन्छ, हैन? भगवानलाई कसले जित्न सक्छ र? भगवानका अनेक आइडियाहरू हुन्छन्। अझ गोवर्धन तल एक थोपा पनि पानी आएको थिएन, वरिपरि सबै पुरै फ्लडै फ्लड थियो, होइन? सबै भन्छ यो के भन्छ डुबेको थियो सबै ठाउँ, तर त्यो गोवर्धनको तलति डुबेकै थिएन। त्यसले भगवान्ले यसरी रक्षा गर्नुहुन्छ भक्तहरूको। र सबै देवी देवताहरूलाई ब्रह्माजीले यहाँ जय विजय जो हुनुहुन्छ उहाँहरू यो संसारमा आएर हिरण्याक्ष र हिरण्यकश्यपको रूप लिनुभएको छ भनेर वर्णन गर्दै हुन्छ। त्यो क्रममा चार कुमारहरू पुग्नुहुन्छ, चार कुमारलाई रोक्नुहुन्छ जय विजयले। जय विजयले रोक्ने बित्तिकै चार कुमारहरू रिसाउनुहुन्छ। रिसाउने बित्तिकै उहाँले श्राप दिन खोज्नुहुन्छ। श्राप दिन खोज्दाखेरि फेरि जो द्वारपालहरू हुनुहुन्छ उहाँहरू सचेत हुनुहुन्छ, ओ हामीलाई श्राप पर्ने भयो भनेर सचेत भएर फेरि माफी माग्नुहुन्छ कि हे मुनिदेव, हजुरले हामीलाई यस्तो श्राप दिनुहोस् कि हामीले भगवानको बारेमा चाहिँ कहिले पनि हामीलाई विस्मरण नहोस्, सधैँभरि हामी स्मरण गरिराख्न पाऊँ, हामीलाई तल्लो योनिहरूमाथि नझार्नु भनेर उहाँले भन्नुहुन्छ। र तत्पश्चात त्यहाँ भगवान आउनुहुन्छ आफ्ना भक्तलाई बचाउनको लागि, जय विजयलाई बचाउनको लागि दौडिँदै आउनुहुन्छ। र त्यो दौडिने क्रममा जुन भगवानको सौन्दर्य छ, सौन्दर्यको वर्णन श्लोकहरूमा हजुरहरूले सुन्दै हुनुहुन्छ। र यो 41 नम्बर श्लोकमा भन्दै हुनुहुन्छ कि भगवानको मुखमण्डल गालाद्वारा सुस्पष्ट थियो, जसले बिजुलीलाई पनि लज्जित गरिदिने उहाँको मकराकृत कुण्डलको शोभा बढाइरहेको थियो। जुन यो कुण्डल छ, कुण्डल ती बिजुलीद्वारा पनि पुरै चम्किने थियो अरे, यस्तो बिजुली कामै छैन। त्यसले भगवान्ले के भन्नुहुन्छ, धाम, भगवानको धाम कस्तो छ अरे, न तद् भासयते सूर्यो न शशङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। न तद् भासयते सूर्यो भनेको त्यहाँ सूर्यको किरण छैन। न तद् भासयते सूर्य न शशङ्को न पावक, अरू कुनै त्यो बिजुलीका यन्त्रहरू छैनन्। त्यसमाथि के हुन्छ, स्वतः भगवानको शरीरबाट आएको तेजले नि सारा जुन भगवानको संसार छ वैकुण्ठ लोक, त्यो सारा संसारै उज्यालो हुन्छ भनेर भन्नुहुन्छ। र यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। भगवानले कति ठाउँमा भन्नुहुन्छ थाहा छ, भगवान मेरो धाममा आइसकेपछि फर्किँदैन भनेर भगवद् गीतामै। जस्तै तीनवटा श्लोक मलाई याद छ, अन्तकाले च मामेव स्मरण मुक्त कलेवरम यत् प्रति सद्भावम यति नास्ति संशय, र अर्को यम यम वापि स्मरण भावम, र अर्को भनेको तत् न तत् भाव। भगवानले बारम्बार भनिराख्नु भएको छ कि मेरो धाममा आइसकेपछि तिमीहरू फर्किँदैनौ भनेर। अनि फेरि यसमा क्वेसन आउँछ, विभिन्न क्वेसनहरू आउँछ, यसमै कति कन्ट्राडिक्सन भइसकेको छ होइन इस्कनमै पनि, कि हामी कहाँबाट आएका हौँ भनेर, हामी गोलोकबाटै झऱ्यौँ कि टप्क्यौँ कि हामी यही संसारमा बद्ध थियौँ कि। त्यसले हामीलाई के भनिन्छ भने नित्यबद्ध भनिन्छ। हामी यो संसारमा कहिले आयौँ हामीलाई थाहा पनि छैन है, हामी गोलोकबाट झरे कि झरे हामीलाई त्यो पनि थाहा छैन। तर आचार्यहरूको एक्सप्लेनेसन हेर्ने हो भने हामी यो संसारमा जेलेसीको कारण आएको हो भन्ने छ। जस्तै प्रभुपादले पनि विभिन्न उयोमा लेख्नुभएको छ, आचार्यहरूले पनि लेख्नुभएको छ। त्यसले हामी नित्यबद्ध छौँ। जो आचार्यहरू हुन्छ उहाँहरू को हुनुहुन्छ? नित्यमुक्त है, नित्यमुक्त, नित्यबद्ध र नित्य सिद्ध भन्ने हुन्छ। उहाँहरू सधैँभरि त्यो भगवानको नित्य पार्षदहरू हुनुहुन्छ। उहाँहरू कहिले पनि यो संसारमा फस्नु हुँदैन। मायादेवीको यो संसारमा फस्नु भनेकै इलुजनमा फस्नु हो। इलुजन भनेर प्रभुपादले इङ्ग्लिसमा ट्रान्सलेट गर्नुभएको छ that which is not. अब कस्तो खतरा यो ट्रान्सलेसनै सुन्दाखेरि अचम्म छ नि, that which is not. माया भनेकै जुन होइन, के होइन, जुन सत्य होइन। सत्य को हुनुहुन्छ? यसको कहाँ छ वर्णन? भागवतममा छ। र यहाँ भगवानको जुन मुख कमलको वर्णन यहाँ गरिएको छ। उहाँको नाक उठेको, बाहुनहरू खुसी हुने होला हाम्रो नाक उठेको छ। शिर रत्नजडित मुकुटद्वारा ढाकिएको थियो। शिर कस्तो थियो? रत्नहरूले पुरै मुकुट थियो, भगवानको मुकुटमा रत्नहरू जडित ढाकिएको थियो शिर। उहाँका बलिष्ठ भुजाहरूका बीच एउटा मनमोहक हार झुलेको थियो। जुन मनमोहक भनेको के हो
मलाई नै मोहित बनाउनु।
है? हाम्रो मनलाई पनि मोहन बनाउने को हुनुहुन्छ? भगवानै हुनुहुन्छ, अरू कोही पनि हुँदैन। एकछिन मोह बनाउँछ अरूले, अरू चिजले, तर एकछिन पछाडि झ्याउ लाग्छ। त्यसलाई युज गर्दै जानुपर्छ, त्यसको सदुपयोग गर्दै जानुपर्छ, त्यसलाई युज गर्ने झ्याउ लाग्छ। जस्तै यो मोबाइल फर्स्टमा किन्ने बित्तिकै के हुन्छ? युज गर्न मन लाग्छ हो, कति दिन युज गर्ने त्यहाँ झ्याउ लाग्छ।
त्यही एउटै फेसबुक, त्यही एउटै इन्स्टाग्राम। इन्स्टाग्राममा के हुन्छ, मैले आज के गरेँ, कसो गरेँ, मेरो जिन्दगी यसरी बर्बाद भयो, मेरो जिन्दगी यसरी सफ्रिँदैछ, होइन, यस्ता यस्ता चिजहरू मात्रै हुन्छन्। अनि अरू जस्तै विभिन्न छन् सोसियल मिडियाहरू, युट्युब, होइन, टिकटक, अझ स्न्यापच्याट भन्ने अहिले पुरै चल्या छ। जुन ती यो संसारमा जस्ट हामीलाई एकछिनको लागि मात्रै तृप्ति गराउँछ, त्यहाँ पछाडि हटाइदिइहाल्छ। त्यसले भगवानको जुन मनमोहक हार थियो त्यो ती हातमा झुलिरहेको थियो अरे, बलिष्ठ भुजाहरूमा। भगवानका भुजाहरू कस्ता छन् अरे? बलिष्ठ। यसरी बाहुबली र बाहुबली भन्ने मैले बाहु र बहु, बाहु भनेको भगवान को हुनुहुन्छ? भगवान हुनु हो, भगवान हो बाहुबली त, अरू यो संसारमा कोही पनि छैन। त्यसले यहाँ अर्को छ र गला, जुन गला छ कौस्तुभ मणिद्वारा सुशोभित थियो। कौस्तुभ मणि, भगवानको एउटा भगवानले मणि लगाउनुहुन्छ कौस्तुभ भनेर, त्यो यहाँ भगवानको यो माथिको भाग ती उयो नि हुन्छ, केही लगाउनु हुँदैन भगवानले, माथिको भाग ती खुला नै हुन्छ र खुलामा त्यहाँ रत्नजडित कौस्तुभ थियो भनेर वर्णन छ। अर्को श्लोकमा ब्रह्माजीले फेरि देवीदेवतालाई भन्नुहुन्छ, आफ्ना भक्तहरूको बुद्धिद्वारा कैयौँ गुणा वर्धित भगवानको नारायणको अनुपम सौन्दर्य कति आकर्षक थियो भने त्यसले अति सुन्दरी लक्ष्मीजीको सौन्दर्यको गर्वलाई पनि पराजित गरिदिएको थियो। लक्ष्मीजी जो यो संसारकै सृष्टिकै अति सुन्दरी हुनुहुन्छ, उहाँको सुन्दर रूपलाई पनि लज्जित गराइदियो अरे भगवानको रूपले। त्यही भगवानलाई अनेकौं यो कामदेवहरू, हजारौं कामदेवहरूको यदि उयो गरियो भने भगवान उयो हुनुहुन्छ भनेर भने। मैले ठ्याक्कै ब्रह्म संहितामा यसको वर्णन छ, तल प्रभुपादले पनि लेख्नुभएको छ। वैष्णव कविहरूको भाषामा भगवानको सौन्दर्य कति मनमोहक छ भने यसले सयौं कामदेवहरूलाई पनि पराजित गरिदिन्छ। कामदेवहरू भनेको क्युपिडहरू है। अनि अर्को छ यहाँ, हे देवगण, यस प्रकार प्रकट हुनुभएका भगवान मद्वारा, मद्वारा भन्नाले ब्रह्माजीद्वारा, शिवजीद्वारा एवं तपाईहरू सबैद्वारा पूजनीय हुनुहुन्छ। मुनिहरूले आफ्ना अतृप्त आँखाहरूद्वारा उहाँको अभिवादन गरेर हर्षपूर्वक उहाँका चरण कमलमै प्रणाम गरे। र ब्रह्माजीले आफै घोषणा गर्दै हुनुहुन्छ कि ठाउँ ठाउँमा घोषणा गर्नुभएको छ ब्रह्माजीले। जब यो दशौं स्कन्धमा हजुरहरू पुग्नुहुन्छ भने त्यहाँ जब ब्रह्म विमोहन लीला भन्ने हुन्छ, जब ब्रह्माजीले भगवानका गाई बाछाहरूलाई सखाहरूलाई लुकाइदिनुहुन्छ भगवान चेक गर्नको लागि कतिको उहाँ भगवानै हुँदो रहेछ कि रहेनछ भनेर। र चेक गर्ने क्रममा भगवानले आफैलाई विस्तार गर्नुहुन्छ चतुर्भुज नारायणको रूपमा। र चतुर्भुज नारायणको रूपमा विस्तार गरिसकेपछि उहाँहरू सखा र बाछा बाछीको रूपमा फेरि उयो हुनुहुन्छ, प्रकट हुनुहुन्छ। र यो प्रकट हुनुको कारण पनि छ, आचार्यहरूले वर्णन गर्नुहुन्छ कि यो प्रकट हुनुको कारण ती गोकुलवासीहरूले ती सोचेका हुन्छन् कि हामीले पनि जसरी यशोदा मैयाले कृष्णको सेवा गर्नुहुन्छ, जसरी यशोदा मैयाले कृष्णलाई खुवाउनुहुन्छ, प्याउनुहुन्छ, नुहाउनुहुन्छ, वस्त्र लगाइदिनुहुन्छ, हार आभूषण लगाइदिनुहुन्छ, त्यसरी पनि हामीले उहाँको सेवा गर्न पाइयोस् भनेर उहाँले चाहना गर्नुभएको हुन्छ। र भगवानले भक्तहरूको चाहना कहिले पनि खेर फाल्नु हुँदैन। त्यसले हामीले च्यान्टिङ गर्ने क्रममा अनेक चाहना गर्छौँ, कहिलेकाहीँ फुलफिल भइरहेको हुन्छ है। त्यसले हामीले चाहना कस्तो चाहना गर्नुपर्ने त्यो पनि हामीमा निर्धारित हुन्छ। त्यसले त्यसरी चाहना गर्नुभएको हुन्छ, भगवानले त्यो ब्रह्म विमोहन लीला अनि गराउनुहुन्छ ब्रह्माजीको थ्रुबाट। र ब्रह्माजीले त्यहाँ पनि भन्नुहुन्छ कि भगवान हजुर त मद्वारा पूजनीय हुनुहुन्छ, सारा जति पनि देवगणहरू छन्, सारा शिवजीहरू हुनुहुन्छ, उहाँहरूद्वारा पनि हजुर पूजनीय हुनुहुन्छ भन्ने त्यहाँ पनि वर्णन हुनुहुन्छ। यहाँ पनि आफ्ना देवी देवताहरू जो म्यानेजरियल पोजिसनमा ब्रह्माजी हेड हुनुहुन्छ र हेड भएको त कारणले उहाँहरूले आफ्ना एसोसिएटहरूलाई, आफ्ना जी देवगणहरूलाई शिक्षा दिँदै हुनुहुन्छ कि मद्वारा पनि, शिवजीद्वारा पनि र तपाईँहरू सबैद्वारा भगवान पूजनीय हुनुहुन्छ भनेर। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। र तल श्रील प्रभुपादले तात्पर्यमा भन्नुहुन्छ कि यो ब्रह्म लक्ष्मीजीको त वर्णन गर्नु नै भएको छ प्रभुपादले। उहाँलाई आफू नै सर्वाधिक सुन्दरी हुँ भन्ने भान थियो, तर जब भगवान त्यहाँ आइपुग्नु भयो उहाँको सौन्दर्य पनि पराजित भयो भनेर यहाँ वर्णन। त्यसै लक्ष्मीले भगवानलाई पहिला देख्नु भएको थिएन त भनेर प्रश्न आउन सक्छ। जस्तै उहाँले आफू नै सर्वाधिक सुन्दरी हो भन्ने भान थियो, तर जब भगवान त्यहाँ आइपुग्नु भयो उहाँको सौन्दर्य पनि पराजित भयो। र प्रभुपादले लास्टमा यसको एन्सर दिनुभएको छ। यहाँ पनि आफ्ना भक्त पनि कुमारहरूका लागि भगवान आफ्नो सर्वाधिक सुन्दर स्वरूपमा प्रकट भइदिनु भएको छ। लक्ष्मीले त भगवानलाई पहिल्यैदेखि देखिराख्नु भएको थियो जुन स्वरूपमा, तर पनि आफ्ना जुन मुनिहरू भक्तहरूद्वारा जुन स्वरूप देखाउन चाहनुहुन्थ्यो भगवानले त्यस लक्ष्मीजीलाई पहिला देखाउने स्वरूप भन्दा पनि सर्वाधिक सुन्दर स्वरूप देखाउनु भयो। र त्यो देखिसकेपछि लक्ष्मीजी पहिला त उहाँलाई लाग्थ्यो कि नारायण भन्दा पनि म सुन्दर छु भनेर, तर जब यो मुनिहरूलाई दर्शन दिँदा भगवानले जुन स्वरूप देखाउनु भयो त्यो देखाइसकेपछि लक्ष्मीजीलाई पनि लाग्यो कि म ती नारायण भन्दा कम सुन्दर रहेछु भनेर। र तल श्रील प्रभुपादले राधा र कृष्णको सौन्दर्यको बारेमा चर्चा गर्नुभएको छ। हामी वृन्दावन जान्छौँ भने त्यहाँ 7वटा मेन टेम्पलहरू छ, त्यसमा पनि 3वटा मेन टेम्पल छ। त्यो भनेको चाहिँ राधा मदन मोहन, जुन ती सनातन गोस्वामीद्वारा के अरे के भन्छ इस्टाब्लिसलाई के भन्छ स्थापना, सनातन गोस्वामीद्वारा स्थापना गरिएको। उहाँको लीला पनि खत्रै छ। उहाँलाई नुन खान मन लाग्छ राधा मदन मोहनलाई, अनि सनातन गोस्वामीले ती अब नुन नखुवाइकन जे आउँछ पिठो मुछेर पकाउने दिने। मैले यदि आज नुन दिन थालेँ भने त तिमीले भोलिदेखि मलाई अर्को मसला माग्लाउ होइन, अर्को फेरि राम्रो राम्रो खानेकुरा माग्लाउ, अनि मैले कहाँबाट ल्याएर दिने हो? सन्त जस्तो जोगी मान्छेले कहाँबाट मैले किनेर ल्याएर दिनु तिमीलाई भनेर उहाँले खुवाउनु नै भएको हुँदैन। र भगवान्ले त्यो यमुनामा त त्यो सिपहरू क्रस भइरहन्थ्यो र त्यो नुनवाला सिप ती त्यहीँ अड्काइदिनुहुन्छ मदन मोहनले। र त्यो मान्छे ती जुन सिप बोके सिप चलाउने मान्छे हुन्छ मालिक आएर ती त्यहाँ मदन मोहनको मन्दिर पनि बनाइन्छ, सनातन गोस्वामीलाई नुन पनि दिनुहुन्छ। त्यसरी भगवान्ले ती आदान प्रदान गर्नुहुन्छ आफ्ना भक्तहरूसँग। र अर्को हुनुहुन्छ राधा गोविन्द देव। राधा गोविन्द देव जो हुनुहुन्छ उहाँको ती छाती भगवानसँग मिल्छ। जुन राधा गोविन्द देवको छाती छ त्यो ती भगवानसँग मिल्छ। र राधा गोपीनाथ हुनुहुन्छ, राधा गोपीनाथ उहाँको मुख कमल ती भगवानसँग मिल्छ र राधा मदन मोहनको चरण कमल ती भगवानसँग मिल्छ। त्यसले यी तीन विग्रहहरू मेन हुनुहुन्छ। र वृन्दावन यदि हामी गएर हामी हेर्छौँ भने सबै लुप्त भइसकेको थियो। जब यो चैतन्य महाप्रभुको यो थियो त्यतिखेरको समय थियो, त्यतिखेर वृन्दावन सबै लुप्त भइसकेको थियो। भगवानको लीला कहाँ भएको के भएको केही पनि थाहा थिएन। तर हाम्रो सनातन गोस्वामी जो षट गोस्वामीहरू हुन्छ उहाँहरूलाई चैतन्य महाप्रभुले आदेश दिनुहुन्छ कि गर वृन्दावनलाई फेरि उजागर गर भनेर। वृन्दावन लुप्त भएको छ, अब फेरि तिमीहरूले उजागर भनेर आदेश दिनुहुन्छ र उहाँहरू वृन्दावन जानुहुन्छ। सनातन गोस्वामीले मदन मोहनलाई यहाँ राखेर मदन मोहनले लानुहुन्थ्यो, मैले यहाँ लीला गरेँ भनेर, मैले यहाँ कालिया दमन लीला गरेँ, मैले यहाँ माखन चोर लीला गरेको, मैले यहाँ गोवर्धन उठाउने लीला गरेको भनेर सबै वर्णन गर्नुहुन्थ्यो। त्यसरी वृन्दावन फेरि उजागर भएको ठाउँ हो। र वृन्दावन त कहिले पनि हराउन सक्दैन। त्यसले आचार्यले भन्नुहुन्छ वृन्दावन भनेको हाम्रो चेतना हो भनेर। जुन हाम्रो चेतना छ, हाम्रो चेतनामै हामीले वृन्दावन बनाउनुपर्छ। जुन हाम्रो चेतना छ, चेतनामा वृन्दावन बनाउनु भनेको वृन्दावनमा के हुन्छ? वृन्दावनमा सधैँभरि भगवानको कीर्ति गाइन्छ। भगवानकै प्रसन्नताको लागि सबैजनाहरू के हुन्छन्, उनीहरूको लक्ष्य भनेकै भगवानको आफ्नो आफ्नो इन्द्रिय तृप्ति भन्दा पनि भगवानको इन्द्रियलाई तृप्ति गराउने इच्छा हुन्छ। ऋषिकेश जो इन्द्रियका स्वामी हुनुहुन्छ उहाँहरूको सेवा गर्ने हुन्छ। र यो चेतना भनेकै यही हो, कृष्ण कन्सियसनेस भनेकै वृन्दावन कन्सियसनेस हो। किनभने कृष्ण कन्सियसनेसमा के हुन्छ, सधैँभरि भगवानको सेवा गर्ने अभिलाष हुन्छ। आफ्नो सेवा होइन, भगवानको सेवा गर्ने, भगवानका भक्तहरूको सेवा गर्ने। र यहाँ तल प्रभुपादले भन्नुहुन्छ कि भगवानलाई मदन मोहन भनिन्छ। मदन भनेको के हो? मदन भनेको क्युपिड। अघि कामदेवहरू आएको थियो, जो ती सयौं क्युपिड भन्दा सुन्दर हुनुहुन्छ भगवान, उहाँलाई त्यसले मदन मोहन भनिन्छ। ती मदनलाई पनि मोहन गराइदिनुहुन्छ भगवानले। तर यहाँ महान वैष्णवहरूले त्यो भन्नुहुन्छ कि श्रीमती राधा रानीले पनि भगवानलाई मोहित गराउनुहुन्छ भनेपछि श्रीमती राधारानी कति सुन्दर हुनुहुन्छ होला भनेर प्रभुपादले तल भन्नुहुन्छ। र श्रीमती राधारानीलाई के भनिन्छ त्यसले? मदन मोहन मोहिनी। त्यसले श्रीमती राधारानीको अर्को एउटा नाम पनि मदन मोहन मोहिनी, जसले ती स्वयं कामदेवहरूलाई पनि पराजित गर्ने सौन्दर्य छ भगवानको, त्यसले उहाँलाई मदन मोहन भन्ने हो। अझै त्यस्ता मदन मोहनलाई पनि मोहन गराइदिने श्रीमती राधारानी हुनुहुन्छ। त्यसले श्रीमती राधारानीको पनि प्रभुपादले तल चर्चा गर्नुभएको छ। र भक्तहरूको कस्तो इच्छा हुन्छ अरे भने श्रीमती राधारानी सबैभन्दा सुन्दर हुनुहोस्। किन हो? किनभने सबैजनाको हाम्रो यो वैकुण्ठ लोकको एउटा जुन छ, जुनमा उयो वैकुण्ठ लोक छ भने त्यो के अरे वैकुण्ठ लोकको सिद्धान्त नि भनौँ, सिद्धान्त भनेकै भगवान्लाई प्रसन्न पार्नु हो, येन किन प्रकारेण भगवान्कै प्रसन्नताको लागि अगाडि बढ्नु। त्यसले वैकुण्ठ लोकमा जुन छ त्यसले सबैजनाहरू श्रीमती राधारानीलाई उयो गर्नुहुन्छ, एसिस्ट गर्नुहुन्छ। जसरी यो वैकुण्ठ लोक गोलोक वृन्दावनमा कृष्णको एसिस्टेन्ट को हुनुहुन्छ, कृष्णलाई सेवा गर्ने टप मोस्ट श्रीमती राधारानी हुन्छ। श्रीमती राधारानीलाई सेवा गर्ने को हुनुहुन्छ? मञ्जरीहरू हुन्छ, ललिता विशाखा भनौँ, गोपीहरू हुन्छ, अष्ट गोपी ज्योति प्राइमेरी गोपीहरू हुनुहुन्छ। र उहाँहरूलाई पनि सेवा गर्ने को हुनुहुन्छ? मञ्जरी हुनुहुन्छ। जस्तै हाम्रो रूप गोस्वामी रूप मञ्जरी हुनुभयो, हाम्रो भक्तिजान्त महाराज नयन मञ्जरी जस्तो लाग्छ मलाई, हो नयन मञ्जरी हुनुभयो। जस्तै भक्ति विनोद ठाकुर पनि केही हुनुहुन्छ, मैले ठ्याक्कै याद बिर्सेँ मैले। र विभिन्न प्रकारले भगवानको सेवा गर्नुहुन्छ। त्यसले हामीलाई पनि चैतन्य महाप्रभुले के आदेश दिनुभएको छ? नाहं विप्रो न च नरपति नापि वैश्यो न शूद्रो नाहं वर्णी न च गृहपति नोपनस्थो यति वा किन्तु प्रोद्या निखिल परमानन्द पूर्णामृताब्धिर्गोपी भर्तुपद कमलयोर्दास दासानुदासः। चैतन्य महाप्रभुले आदेश दिनुभएको छ कि हामी न ब्राह्मण हौँ, न क्षत्रिय हौँ, न वैश्य हौँ, न शूद्र, न हामी ब्रह्मचारी, न गृहस्थ, न वानप्रस्थ, न सन्यासी। हामी के हौँ? गोपी भर्तुपद कमलयो दास दास अनुदास। त्यसले हाम्रो दीक्षित भइसकेपछि हाम्रो नाममा पछाडि दास जोडिन्छ है। तर हाम्रो मास्टर मेन्टालिटी भएको कारणले त्यो दासलाई एक्सेप्ट नगरेर हामी दासमा पनि हाम्रो मास्टर मेन्टालिटी आउँछ, त्यही दासमै आउने हो, त्यही दासमै हाम्रो पनि मास्टर। त्यसले यो हाम्रो मिसन भनेकै गोपी भर्तुपद कमलयो दास दासानु दास। हामी गोपीहरूको पनि जुन दास हुनुहुन्छ, दासको पनि दासको पनि दासको पनि अनुदास हौँ भनेर चैतन्य महाप्रभुले हाम्रो स्वरूप यो के हो त, वास्तविक रूप के हो भनेर वर्णन गर्नुहुन्छ। त्यसले हामीले देख्न सक्छौँ सबैजनाले यही भन्नुहुन्छ कि यहीमा जोड दिनुहुन्छ कि हामी सेवक बन्ने प्रयास गर्नुपर्छ भनेर। हो, मास्टर त हामी कतिचोटि बनिसक्यौँ, मास्टर बनेकै कारणले हामी यो संसारमा फसिरहेका छौँ होइन। हामीले कैयौँ जन्म हामीले यो आहार निन्द्रा भय मैथुनमै बिताइसक्यौँ, हामीलाई यादै छैन। याद भयो भने त हामी पागल हुन्छौँ। हामीलाई 5 वर्षको अगाडि, 5 वर्ष घटना, जस्तै 5 वर्ष अगाडिको घटनामा कोही आफन्त बित्नु भएको थियो जसलाई चाहिँ हामी साह्रै प्रेम गर्थ्यौँ, उहाँ बित्दाखेरि हामी यति त्यो हृदयमा हामीले सहन नसक्ने हाम्रो त्यो दुःख भएको थियो। यदि हामीले त्यो सम्झाइदिने, त्यो क्षण सम्झाइदिने हो भने हामीले यो जिन्दगी अगाडि चलाउनै सक्दैनौँ होइन। त्यस्तै गरी भगवान्ले पनि, त्यसले भगवान्ले पनि हामीलाई स्मरण गराइदिनुहुन्छ र विस्मरण गराउने पनि भगवानै हुनुहुन्छ। र हामीले यदि पूर्वजन्मका क्रियाकलापहरू सम्झ्यौँ भने हामी यहीँ फेन्ट हुन्छौँ, हामीले यस्ता यस्ता क्रियाकलापहरू गरेका छौँ होला। र तर साधुको कृपावश पूर्वजन्ममा हामीले केही साधुहरूको सङ्ग पाएर, साधुहरूको आशीर्वाद पाएर यो जन्ममा चाहिँ हामीले कृष्ण भक्तिमा आएका छौँ। र यो कृष्ण भक्तिमा आइसकेपछि अझै यो कलियुगको धर्म भनेको अनेक लागेका छन्, जस्तै धर्म भन्छन् तर पनि धर्ममा वास्तविक धर्म नबुझेर अन्य हाँगाबिगातिर पक्डिरहेका छन्। तर हामीलाई त कृपावश हामीले त जरामै पानी हाल्न पाइरहेका छौँ होइन। त्यसले जरामै पानी हालेर जुन भगवान्लाई सन्तुष्ट पार्न सकिरहेका छन्, जुन आचार्यहरूको कृपाले, गुरुहरूको कृपाले, त्यसले यो कलियुगमा भनेकै नाम सङ्कीर्तन हो। नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणमो दुःख समनु तम नमामि हरिपरम। जुन भागवतमको अन्तिम श्लोकमा जुन सुत गोस्वामीले 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, शौनकादि ऋषिहरू, जो शौनकादि भनेको ती शौनक जुन ऋषि हुनुहुन्थ्यो उहाँ ती त्यसको हेड हुनुहुन्थ्यो ऋषिहरूको। र 88,000 ऋषिहरूलाई वर्णन गर्दा लास्टमा भन्नुहुन्छ कि नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणमो दुःख शमन तम नमामि हरि। यो कलियुगमा अरू केही पनि उपाय नै छैन, यही नाम सङ्कीर्तन हो। यही नाम सङ्कीर्तनमै हामी आधार हुनुपर्छ। नाम सङ्कीर्तनै हाम्रो यो खाने, सुत्ने, उठ्ने, बस्ने सबैमा हामीले नाम सङ्कीर्तन जोड्नुपर्छ। त्यसले हामीलाई काहीँ पनि वर्जित छैन। हामी यदि जहाँ पनि छौँ, जुन परिस्थितिमा पनि छौँ, जुन अवस्थामा पनि छौँ, जुन स्थानमा पनि छौँ, हामीले जुनै अवस्थामा पनि हामीले भगवानको नाम जप्न सक्छौँ। यसमा हार्ड एन्ड फास्ट रुल काहीँ पनि छैन। अनि जस्तै भगवानको नाम जप्नको लागि ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः, ओम विष्णवे नमः, त्यस्ता आचमनहरू पनि गरिराख्नु पर्दैन। भगवानको नाम जप्नको लागि के गर्नुपर्छ? भगवानको नाम जप्नको लागि माला लिनुपर्छ, मालाभित्र हात घुसाउनुपर्छ र बन्दुकले, एउटा घटना छ यो प्रभुपादको पालामा, बिचरा एकजना ड्रग डिलरवाला मान्छे आउनुहुन्छ र उहाँ पुलिसबाट भाग्दै भाग्दै पुलिसले पक्र्न आँटेको हुन्छ, भाग्दै भाग्दै उहाँ टेम्पलभित्र छिर्नुहुन्छ र भक्तहरू ती जप गरिराख्नु भएको हुन्छ। अब जप गर्दाखेरि भक्तहरूको कस्तो हुन्छ हात? कहाँ छ? जप गरिराख्दा भक्तहरूको हात कस्तो हुन्छ? यसरी। अनि उहाँले देख्नुहुन्छ यो, बिचरा उहाँलाई थाहा छैन होइन, उहाँ ती अब के अरे बकुलाको बिचमा काग आए जस्तो भयो, सबैजना जप गरिराख्नु भएको छ, उहाँ मात्रै एक्लै त्यो उहाँ ती पुलिसबाट भाग्नको लागि आउनुभएको ड्रग डिलरवाला मान्छे। अनि उहाँले पनि देख्नुहुन्छ र उहाँले पनि त्यो जप ब्याग काहीँ हुन्छ होला, जप ब्यागभित्र हात हालेर यसरी बस्नुहुन्छ जसरी भक्तहरू बस्छन्। अनि उहाँलाई थाहा पनि थिएन के गर्ने भनेर। अनि यस्तै गर्दै गर्दै भक्तहरूले देख्नुहुन्छ, भक्तहरूले देखिसकेपछि अनि जप गर्न उहाँलाई दिनुहुन्छ र जप गर्नुहुन्छ र पछि उहाँ त्यही टेम्पलको टेम्पल प्रेसिडेन्ट बनेर सेवा गर्नुहुन्छ, प्रभुपादसँग दीक्षा लिनुहुन्छ। त्यसरी त्यसले यो जुन बन्दुक छ, यो बन्दुकले ती मायाका अनेक टाइप्सहरू छन् होइन, मायाका डिफ्रेन्ट क्लासिफिकेसनहरू छन्, मायाका उपमायाहरू पनि छन् होइन। त्यसले हामी ती उपमायाहरूलाई ती यो बन्दुक देखाएर यो नाम जपको जुन छ, नाम जपको महिमा धेरै छ, त्यसले यो सङ्कीर्तन यज्ञमा आफूलाई होमिदिएर होमी नै दिनुपर्छ। कसै कसैको हाम्रो भक्तहरूको नाम होम प्रसाद छ, कस्तो राम्रो नाम छ नि, होम प्रसाद। किनभने यो हाम्रो वैदिक संस्कृतिमा सबैजनाको नाम भगवान्मा आधारित हुन्थ्यो, तर अहिलेको नाम सधैँ पतित प्रभुले भन्नुहुन्छ पिङ्की टिङ्की मिङ्की, दुईजना श्रीमान श्रीमतीको नाम जोडेर बनाउँछ, न अर्थ न व्यर्थक हुन्छ त्यो नाम होइन। तर पनि त्यो नामहरू काहीँ न काहीँ गएर मिल्छ क्या, उनीहरूले युनिक नाम खोज्न आँटेका हुन्छन्, तर पनि त्यो नाम काहीँ न काहीँ गएर मिलिरहेको हुन्छ। त्यसले यो संसारमा केही चिज पनि नयाँ छैन। पुनः पुनश्च चर्वित चर्वणानाम, त्यही कसैले चुसेको उखुको उयो जुन छ त्यसलाई फालेको हुन्छ, हामीले फेरि त्यही चुस्न थाल्छौँ। जसरी धनी मान्छेहरूले उनीहरूले टन्न पैसा कमाउँछन्, पैसा कमाएपछि के थाहा पाउँछन्? पैसाले त आनन्द नदिने रहेछ। तर यी स्ट्यान्डअप कमेडीहरूका जो महानायकहरू हुन्छ उनीहरूले त्यसमै राखेको पैसाले त आनन्द दिने रहेछ भने क्वेसन मार्क हुन्छ कि पैसाले त, किनभने हामीले संसारमा सुन्छौँ पैसाले आनन्द दिँदैन भनेर। अनि त्यो धनी मान्छेहरूले पैसालाई त्याग्छन्, उनीहरू के पछि लाग्छन्? कृति, फेम जुन हुन्छ आफ्नो यो के अरे समाजमा आफ्नो यो कृति बढाउनको लागि फेरि लाग्छन्, पैसा हट्छ उनीहरूकोबाट, अब कृति फेमतिर लाग्छन्। त्यो फेमबाट नि वाक्क भइसकेपछि मर्छन्, मरिसकेपछि फेरि अर्को यो नि फेरि नर्सरी क्लासबाट फेरि पैसा कमाउन थाल्छन्, फेरि त्यही फेममा पुग्छन्, फेरि त्यसले हामीले थाहा पाइसक्यौँ होइन। अब केले यो पैसाले सुख दिन्छ है? फेरि कतिजना लाग्छ पैसाले सुख दिन्छ भनेर? गलत हुँदो रहेछ। पैसाले सुख दिन्छ तर क्षणिक हुन्छ। नै पैसाले सुख नदिने बिचरा मान्छेहरू कसरी बाँच्छन् होला? दिन्छ नि पैसाले पनि सुख होइन, घरले पनि सुख दिन्छ हो, परिवारले पनि सुख दिन्छ, समाजले पनि सुख दिन्छ, राष्ट्रले पनि सुख दिन्छ, खानेकुराले पनि सुख दिन्छ, तर यो सुख ती क्षणिक मात्रै छ।
हो, सुविधा, त्यही सुविधाबाट सुख हुने। जस्तै त्यसले यो संसारमा यही चलिरहेको छ, हामी मायाकै बन्धनमा फसिरहेका छौँ। कामिनी के अरे यो भनिन्छ, के पो छ मैले बिर्सेँ, ऐश्वर्यलाई के भन्छ संस्कृतमा मैले बिर्सेँ। यसै यो ऐश्वर्य र कामिनीद्वारा हामी यो संसारमा फसिरहेका हुन्छौँ। कामिनी कञ्चन, यो कामिनी र कञ्चनद्वारा यो संसारमा हामी फसिरहेका हुन्छौँ। त्यसले यो मायालाई हटाउने एकमात्र उपाय भनेकै भगवानको नाम जप छ। त्यसले सबैजनाले, अब हामी नाम जप पनि गर्छौँ, त्यसले सबैजनाले भगवानको नाम जप्नु होला। सबैजनाले भगवानको नाम, जुन आचार्यहरूले वर्णन गर्नुहुन्छ कि मेरा हजारौँ लाखौँ जिब्राहरू हुन्, लाखौँ कानहरू हुन्, जसले ती म लाखौँ जिब्रोले भगवानको नाम लिन्छु र लाखौँ कानले भगवानको नाम सुन्छु। त्यसरी हामीले पनि भगवानको नाम जपौँ, सुनौँ। यही एउटा जिब्रो छ, दुईटा कान छ, होइन? यो कान पनि फेरि कता कता सुन्न जान्छ, यही नाम जप पनि सुन्दैन, यही दुईटा कान छ। फेरि 10वटा कान भएको भए पनि उतातिर सुन्नु र बिचरा भन्नु। यही दुईटा कान छ, यहीँ बसिरहेका छन्, यही मुखमा। यो कान यहाँ भएको भए कस्तो देखिन्थ्यो भन्नु? त्यसले भगवानको क्रिएसन पर्फेक्ट छ कि कान जहाँ हुनुपर्ने त्यहीँ छ, नाक जहाँ हुनुपर्ने त्यहीँ छ, मुख जहाँ हुनुपर्ने त्यहीँ छ, आँखा जहाँ हुनुपर्ने त्यहीँ छ। अब यो आँखा यहाँ अनि मुख यहाँ अनि यहाँबाट त्यो राक्षसहरूको देखाउँछ नि त अनेक एनिमेसनहरूमा। त्यसले तर भगवानको क्रिएसन पर्फेक्ट छ है। त्यसले हामी पनि पर्फेक्ट छौँ भगवानको क्रिएसनमा, तर यो संसारमा फसेको कारणले हाम्रो सेन्सेसहरू ती इम्पर्फेक्ट छ। त्यसले सेन्सेसहरूले हामीले जज गर्नु हुँदैन कसैलाई पनि। त्यसले भगवानको नाम जपौँ र परम आनन्दमा रमाउँ। त्यसले आचार्यले भन्नुहुन्छ भगवानको नाम जप गर्दा ध्यानपूर्वक नाम जप गर्नु पर्यो, होइन? आचार्यहरूको त एक्सपिरियन्सले भन्नुभएको हो नि त। हाम्रो पो 3-4 वर्षको एक्सपिरियन्स होला, 10 वर्षको एक्सपिरियन्स। आचार्यहरूको त 50, 60, 70, 80। प्रभुपादका डिसाइपलहरूलाई गएर सोध्नु त, जसले 50 वर्ष कन्टिन्यू गरिसक्नुभयो उहाँलाई गएर सोध्नु कि आधार के रहेछ यो भक्तिमा अगाडि बढ्ने, नाम जपै भन्नुहुन्छ उहाँहरूले। नाम जप पनि ध्यानपूर्वक। त्यसले भगवानको जुन नाम जप छ त्यसमा हामीले ध्यानलाई केन्द्रित बनाउनु त्यो हुँदैन, नाम जपै केन्द्रित हुनुपर्छ। हामी ध्यानमा लाग्छौँ, फेरि पुरै त्यो ध्यान विधिमाथि हामी लाग्छौँ, तर भक्ति विधिमाथि लाग्ने हो। त्यसले नाम जप गरौँ। भगवानको जुन यो ऐश्वर्यलाई बुझ्नको लागि हाम्रो बुद्धि अहिले अलिकति कम छ है। यो बुद्धिलाई अलिकति बिस्तारै तिखो बनाउँदै, जब बुद्धि तिखो हुन्छ, तिखो भइसकेपछि त्यसमा यी मायाका उपमायाहरूलाई काट्नलाई सजिलो हुन्छ। अहिले बुद्धि के छ? भुत्तो छ। भुत्तोलाई भुत्तो भन्छ होइन? बोधो पनि भन्छ, बोधो जस्तै बुद्धिको शीर्षकमा बोधो, जसरी चुल्यासी भुत्तो भयो भने त्यसले काट्दैन होइन? त्यस्तै गरी हाम्रो बुद्धि पनि अहिले बोधो छ। माइन्ड के छ? सार्प छ। माइन्ड ती ठ्याक्कै हान्ने बित्तिकै काटिहाल्छ। त्यसले माइन्ड साह्रै गाह्रो छ यो माइन्डलाई कन्ट्रोल गर्नु। त्यसले बुद्धिलाई हामीले तेज बनाउनुपर्छ। सधैँ रूपेश्वर प्रभुले भन्नुहुन्थ्यो, हामीले पहिला बुद्धिलाई तेज बनाएपछि अनि बुद्धिले के भन्छ? राइट रङ, अनि बुद्धिले माइन्डलाई कन्ट्रोल गर्छ। अहिले माइन्डले हामीलाई बुद्धिलाई कन्ट्रोल गरिरहेको छ। त्यसले बुद्धिले बिचरा राइट भन्छ, माइन्डले आइ त मुला उता राखिराख भन्छ, माइन्डले त्यही काम गराउँछ होइन? जुन जस्तै कहिलेकाहीँ हामी निदाइन्छ होइन, कुनै क्रियाकलाप गर्दा, भक्तिको क्रियाकलाप गर्दा निदाउने त सबैको प्राय हुन्छ होइन। निदाउँदाखेरि माइन्डले के भन्छ? त निदाउनै पर्छ। तर बुद्धिले भनिरहेको हुन्छ, भाइ कथा सुन, यो नाम जप गर होइन, बुक पढ, मान्दैन माइन्डले। त्यसले बुद्धिलाई हामीले सार्प बनाउँछ। बुद्धिलाई सार्प बनाउने के हो? त्यसले भक्ति योगलाई अर्को शब्दमा प्रभुपादले व्याख्या गर्नुभएको छ बुद्धि योग भनेर। त्यसले बुद्धिलाई सार्प बनाऊ, धारिलो बनाऊ। धारिलो बनाइसकेपछि माया र मायाका विभिन्न क्लासिफिकेसनहरू छ, त्यसलाई काट्दै काट्दै हामी अगाडि बढाउन सकिन्छ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय, अनन्त कोटि वैष्णववृन्द की जय।